साथीहरु, के तपाईले आफ्नो युट्युब च्यानल क्रिएट गर्न चाहनुहुन्छ? पक्कै पनि यदि तपाईले आफ्नो युट्युब च्यानल क्रिएट गर्न चाहनुहुन्छ भने आजै यो भिडियो अन्तर्गत रहेर मैले सिकाउनेवाला छु कि कसरी तपाईले आफ्नो युट्युब च्यानल आफै क्रिएट गर्न सक्नुहुन्छ र साथसाथै तपाईले आफ्नो युट्युब च्यानललाई कसरी भेरिफाइड युट्युब च्यानलमा कन्भर्ट गर्न सक्नुहुन्छ। यो सबै प्रोसिजर मैले यो भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउनेवाला छु। यदि तपाईले जान्न चाहनुहुन्छ कि कसरी हामीले आफ्नो युट्युब च्यानल क्रिएट गर्न सकिन्छ र आफ्नो युट्युब च्यानल क्रिएट गरिसकेपछि त्यस च्यानलमा हामीले कसरी भिडियोहरूलाई अपलोड गर्न सकिन्छ र सम्पूर्ण प्रोसिजर तपाईले जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे तपाई सम्पूर्णलाई टेक्निकल भ्यू च्यानलमा स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। अगाडि बढ्नुभन्दा पहिले टेक्निकल भ्यू च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने टेक्निकल भ्यू च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दाखेरि यस्तै खालका इन्ट्रेस्टिङ भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। ल साथीहरू, अब मैले तपाईलाई बताउने छु कि कसरी हामीले आफ्नो युट्युब च्यानल क्रिएट गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा मैले तपाईलाई फर्स्ट ट्युटोरियल लिएर आएको छु। यस अन्तर्गत मैले तपाईलाई सिकाउने छु कि तपाईले आफ्नो युट्युब च्यानल कसरी क्रिएट गर्न सक्नुहुन्छ, त्यसलाई कसरी भेरिफाइड एकाउन्टमा कन्भर्ट गर्न सक्नुहुन्छ र तपाईले साथसाथै आफ्नो युट्युब च्यानलमा कसरी भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। यो सबै प्रोसिजर यो भिडियो अन्तर्गत रहेर सिकाउनेवाला छु। त्यसैले गर्दाखेरि साथीहरू, यो सम्पूर्ण प्रोसिजर सिक्नको लागि हामी आफ्नो ल्यापटपतर्फ लाग्नुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि मैले तपाईलाई सबै प्रक्रिया वान बाई वान बताउने छु। त्यसैले गर्दा साथीहरू, यदि तपाईले आफ्नो च्यानल बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, अब हामी ल्यापटपतर्फ लागौँ।
ल साथीहरू, अब हामी आफ्नो ल्यापटपमा आइसकेका छौँ। अब मैले तपाईलाई सिकाउने छु कसरी हामीले आफ्नो च्यानल क्रिएट गर्न सकिन्छ। त्यसको लागि साथीहरू तपाईले कुनै पनि एउटा ब्राउजर खोल्नुहोला। मैले एउटा ब्राउजर खोलेको छु। साथीहरू, ब्राउजर खोलिसकेपछि तपाईले माथिपट्टि रहेको एड्रेस बारमा youtube.com लेखिदिनु होला। youtube.com मा इन्टर गरिसकेपछि यसको युट्युबको जुन पेज छ त्यो खुल्छ। अनि त्यसपछि तपाईले यतापट्टि हेर्न सक्नुहुन्छ, राइट साइडमा माथिपट्टि हेर्न सक्नुहुन्छ साइन इन भनेर लेखेको छ। यसको अर्थ तपाईले आफ्नो कुनै पनि एकाउन्ट जुन छ गुगलको एकाउन्ट त्यसलाई साइन इन गर्नुपर्ने हुन्छ। यसको अर्थ तपाईले आफ्नो गुगल एकाउन्ट बनाउन जरुरी छ। गुगल एकाउन्ट बनाउनु भएको छैन भने गुगल एकाउन्ट कसरी बनाइन्छ भनेर मैले यसभन्दा पहिले भिडियो बनाएको छु, त्यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ। अब तपाईले जस्ट साइन इन गरिदिनु होला। साइन इन गरिसकेपछि साथीहरू तपाईले आफ्नो एकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ। मैले यहाँबाट पहिलेबाट सेट गरेको एउटा एकाउन्ट छ, त्यसलाई लगइन गर्न गइरहेको छु साथीहरू। अब यहाँ गइसकेपछि हामीले आफ्नो आइडी र पासवर्ड राखेर यसलाई लगइन गर्न सकिन्छ। आइडी र पासवर्ड राखेपछि नेक्स्ट गरिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो आइडी लगइन भइसकेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ एउटा खाली चित्र जस्तो आएको छ। यसको अर्थ हाम्रो आइडी लगइन भएको छ। जस्ट हामीले यसमा टच गरिदिनु पर्ने हुन्छ। यसमा तपाईले अब आफ्नो नयाँ च्यानल क्रिएट गर्नुपर्ने भएको हुनाले जस्ट तपाईले के गर्नु होला भने एकचोटि युट्युब स्टुडियोमा जानु होला। अब युट्युब स्टुडियोमा मैले यो पहिलेबाट क्रिएट गरेको एउटा च्यानल छ, त्यही पनि तपाईको आफ्नो युट्युब स्टुडियोमा आएपछि यतापट्टि रहेको सेटिङ अप्सनमा क्लिक गरिदिनु होला। अब सेटिङमा आइसकेपछि साथीहरू तपाईले यतापट्टि हेर्न सक्नुहुन्छ च्यानल भन्ने अप्सन रहेको छ, यसमा टच गरिदिनु होला। र त्यसपछि साथीहरू यतापट्टि एडभान्स सेटिङ भन्नेमा जानु होला। र यहाँ गइसकेपछि साथीहरू अलिकति डाउनमा आउनुभयो भने यहाँ हेर्न सक्नुहुन्छ साथीहरू म्यानेज your YouTube account भनेको छ, जस्ट यसमा टच गरिदिनु होला। यो टच गरिसकेपछि साथीहरू हामी अर्को पेजमा आउँछौँ। अब यता पुरानो पेजलाई हामीले बन्द गरिदिन्छौँ। यता हेर्न सक्नुहुन्छ साथीहरू choose how you appear and what you see on YouTube भनेको छ। तपाईको जुन जिमेल आइडी छ त्यस आइडी अनुसार तपाईले अब यहाँ च्यानल क्रिएट गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू अप्सन रहेको छ create a new channel, just यसमा क्लिक गरिदिनु होला। तपाईकोमा add or manage your channel पनि हुन सक्छ, त्यस्तो केसमा पनि तपाईले एड अर म्यानेज च्यानलमा टच गर्नुपर्ने हुन्छ। क्रिएट अ न्यू च्यानलमा क्लिक गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ भनेको छ to create a new channel create a brand account भनेको छ। तपाईले एउटा ब्रान्ड एकाउन्ट बनाउन जरुरी छ भनेको छ। मैले ब्रान्ड एकाउन्ट भनेको कस्तो भने साथीहरू, जसरी मेरो टेक्निकल भ्यू भनेर मैले आफ्नो मेन च्यानल चलाइरहेको छु त्यो मेरो एउटा ब्रान्ड हो। भनेपछि ब्रान्ड एकाउन्ट नेम तपाईले यहाँ राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ राखेँ युट्युब च्यानल। युट्युब च्यानल भनेर मैले यहाँ बनाएँ किनभने जस्ट सिकाउनको लागि हो साथीहरू तपाईहरुलाई, त्यसैले गर्दा जस्ट हामीले क्रिएट भन्ने बटनमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो च्यानल जुन छ क्रिएट भइसकेको छ। यहाँ देखाइरहेको छ युट्युब च्यानल भनेर नो सब्स्क्राइबर भनेको छ। यसको अर्थ हामीले अहिलेसम्म हाम्रो च्यानलमा कुनै पनि सब्स्क्राइबर रहेको छैन। अब थोरै हामीले आफ्नो च्यानललाई कस्टमाइज गर्नुपर्ने हुन्छ। यत्तिकैमा हामीले आफ्नो भिडियोहरू अपलोड गर्न सकिन्छ साथीहरू, अहिले म बताउने छु। तर साथीहरू यसमा हामीले आफ्नो च्यानललाई भेरिफाई गराउन जरुरी छ। त्यसको लागि तपाईँ जस्ट कस्टमाइज च्यानलमा जानुहोला। अब हेर्न सक्नुहुन्छ साथीहरू, हामी कस्टमाइज च्यानलमा आएका छौँ। च्यानलको डिस्क्रिप्सन राखिदिन सक्नुहुन्छ, तपाईँको केसित सम्बन्धित यो च्यानल हो त्यससित सम्बन्धित सम्पूर्ण जानकारी यसमा दिन सक्नुहुन्छ। वास्तवमा साथीहरू यो च्यानल डिस्क्रिप्सनमा हामीले राख्ने भनेको जुन च्यानलमा तपाईँले जे जे कामहरू गर्नुहुन्छ त्यससित सम्बन्धित केही डिस्क्रिप्सन राख्नुभयो भने कुनै पनि व्यक्ति तपाईँको च्यानलमा भिजिट गर्दाखेरि डाइरेक्टली यो कुरा हेरेर तपाईँको च्यानललाई सब्सक्राइब गर्न सक्छ। त्यसैले गर्दा बनाउने हो। जस्ट यसमा डन गरिदिनु होला। हेर्न सक्नुहुन्छ अब हाम्रो च्यानल डिस्क्रिप्सन एड भइसकेको छ। कुनै व्यक्ति आएर हाम्रो च्यानल डिस्क्रिप्सनलाई हेर्न सक्छ। अब साथीहरू यतापट्टि अप्सन रहेको छ अपलोड भन्ने, ओन्ली you can view भनेको छ। यहाँबाट तपाईँले एउटा भिडियोलाई अपलोड गरिदिनु पर्ने हुन्छ। तपाईँले आफ्नो भिडियोलाई एउटा भिडियोलाई अपलोड गरिसकेपछि यसमा धेरै अप्सनहरू खुलेका हुन्छन्। जस्ट अपलोड अ भिडियो गराइदिनु होला। अब हेर्न सक्नुहुन्छ explore the new YouTube studio भनेको छ, गट it गरिदिनुहोस्। अनि त्यसपछि एउटा फाइल तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले अब भर्खरै पहिलो भिडियो राख्दै हुनुहुन्छ आफ्नो च्यानलमा, यसको अर्थ तपाईँले आफ्नो एउटा भिडियो पहिलेबाट क्रिएट गरेर राख्नु होला, बल्ल मात्रै तपाईँले यहाँ राख्न सक्नुहुन्छ। त्यसको लागि म यहाँ सेलेक्ट फाइल गर्दैछु। जुन ठाउँमा तपाईँले सेभ गरेर राख्नुभएको छ त्यो ठाउँमा जानु होला। यहाँ मैले एउटा बनाएको थिएँ फर न्यू च्यानल भनेर, जस्ट यसमा टच गरेर ओपन गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो भिडियो अपलोड हुन सुरु गरेको छ। यहाँ तल हेर्न सक्नुहुन्छ 3% अपलोड भइसकेको छ। यही बेलामा अपलोड हुने क्रममा हामीले यसको टाइटल राखिदिन सकिन्छ। जस्तै अब हामीले एउटा टाइटल भनेको मेन हो। तपाईँको यदि टाइटल राम्रो राख्नुभयो भने तपाईँको युट्युबमा त्यो टाइटललाई हेरेर पनि धेरै व्यक्तिहरू आउँछन्। यस्तो तरिकाबाट मैले टाइटल राखेको छु साथीहरू। त्यसपछि डिस्क्रिप्सनमा पनि माथि राखेको टाइटललाई कपी गरेर राखिदिनु होला, किनभने यस्तो गर्दाखेरि अलिकति ऱ्याङ्किङमा आउने सम्भावना बढी हुन्छ। त्यसपछि तलपट्टि तपाईँले यो भिडियोमा के के कुराहरू राख्नुभएको छ केही शब्द राखिदिनु होला। 20-30 वटा वर्ड वा तपाईँको 40-50 वटा वर्डमा लेखिदिन सक्नुहुन्छ, नेपालीमा लेख्न पनि सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामीले डिस्क्रिप्सन राखिसकेका छौँ। डिस्क्रिप्सन राखिसकेपछि अब हामीले थम्बनेल क्रिएट गर्नुपर्ने हुन्छ। थम्बनेल यदि हामीले पहिलेबाट बनाएका छौँ भने यहाँबाट राख्न सकिन्छ, अथवा तपाईँको यहाँबाट कुनै पनि एउटा थम्बनेल तपाईँले पहिलेबाट बनाएको छैन भने तपाईँले डाइरेक्टली आफ्नो भिडियोबाट आएको हुन्छ त्यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। तर साथीहरू यो थम्बनेल तबसम्म आउँदैन जबसम्म तपाईँको यो फिनिस प्रोसेसिङ लेखेको हुँदैन। त्यही भएर यो प्रोसेसिङलाई वेट गर्नु होला। यो सम्पूर्ण प्रोसेसिङ भइएपछि मात्रै तपाईँको भिडियो अपलोड हुन्छ। अब मानौँ मैले यसलाई चुज गर्न चाहन्छु। यो अहिले भर्खर यो नयाँ च्यानलमा नयाँ तपाईँले बाहिरबाट क्रिएट गरेको थम्बनेल राख्न सक्नुहुन्न, त्यही भएर अहिले तपाईँले यहाँबाट पहिलेबाट सेलेक्ट भएको जुन युट्युबले आफै सेलेक्ट गरेको छ त्यही थम्बनेललाई चुज गरिदिनु होला। एउटा थम्बनेल चुज गरिसकेपछि साथीहरू हामी तल आउँछौँ। तल आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ प्लेलिस्ट भनेको छ। तपाईँले एउटा प्लेलिस्ट क्रिएट गर्न सक्नुहुन्छ। प्लेलिस्टको बेनिफिट के हुन्छ भने साथीहरू, यदि तपाईँले धेरै प्लेलिस्ट बनाइदिनु हो भने, जस्तै मानौँ युट्युबसित सम्बन्धित तपाईँले भिडियो बनाउनुहुन्छ भने एउटा प्लेलिस्टमा राख्न सक्नुहुन्छ। यदि तपाईँले मान्नुहोस् कम्प्युटरसित सम्बन्धित एउटा बनाउनुहुन्छ भने कम्प्युटरमा राख्न सक्नुहुन्छ, मोबाइलसित बनाउनुहुन्छ भने मोबाइलमा राख्न सक्नुहुन्छ। जस्तै क्रिएट प्लेलिस्ट भन्ने अप्सन छ, यसमा टच गरिदिनु होला। यहाँ गइसकेपछि तपाईँले टाइटल राखिदिनु सक्नुहुन्छ, जस्तै युट्युब रिलेटेड गराइदिनुहोस् अनि पब्लिक भन्ने छ, क्रिएट गरिदिनुहोस्।
यहाँ हेर्नुहोस् क्रिएट भएको छ। त्यस्तै अर्को अझै क्रिएट गरिदिन सक्नुहुन्छ। यस्तै दुई तिनवटा तपाईँले जुनमा वर्क गर्नुहुन्छ, जुन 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 वर्क गर्नुहुन्छ, जुन जुन भिडियो तपाईँले बनाउनुहुन्छ त्यससित रिलेटेड एउटा दुईटा तपाईँले आफै पहिलेबाट प्लेलिस्ट बनाइदिनु होला। जस्तै अब मैले यसलाई राख्न चाहन्छु युट्युबमा, यसमा टच गरिदिने, यसमा टच, युट्युब रिलेटेडमा टच गरिदिनु होला अनि त्यसपछि डन गरिदिनु होला। डन गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ अप्सनमा आएको छ कि तपाईँले यो जुन भिडियो बनाउनु भएको छ यो बच्चाहरूको लागि बनाउनु भएको छ कि बनाउनु भएको छैन भनेको छ। हामीले यसमा चुज गरिदिन सकिन्छ। यदि बच्चाहरूको लागि छ भने तपाईँले यस गराइदिनु होला, नत्र भने no it's not made for kids गराइदिनु होला। त्यसपछि तपाईँको यदि कुनै यस्तो कन्टेन्ट छ जसलाई 18 वर्षभन्दा माथिकाले मात्रै हेर्न मिल्ने छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। नत्र भने तपाईँको जनरल नर्मल छ भने तपाईँको त्यस्तो अवस्थामा तपाईँले नो अप्सनलाई चुज गर्नुहोला। मोर अप्सनमा जानुहोला। त्यसपछि मोर अप्सनमा यहाँ पेड प्रमोसन भन्नेमा हामीले केही गर्नु पर्दैन साथीहरू, सिधै तपाईँ ट्यागमा जानुपर्ने हुन्छ। ट्यागको अर्थ के भने तपाईँले यो भिडियोसित सम्बन्धित कुराहरूलाई यहाँ इन्क्लुड गर्ने हो। जस्तै मैले how to make YouTube channel मानव मैले यसैसित सम्बन्धित भिडियो बनाएको छु भने 10-15 वटा तपाईँले यस्तै खालका यहाँ टाइटल राखिदिनु होला, ट्यागहरू राखिदिनु होला, जसले गर्दाखेरि तपाईँको युट्युबमा भिडियो ऱ्याङ्क गर्ने सम्भावना बढी हुन्छ। यस्तै तपाईँले 9-10 वटा आफ्ना ट्याग राखिदिनु होला। जति धेरै तपाईँले आफ्नो म्यानेज गरेर ट्याग राख्नुहुन्छ त्यति ऱ्याङ्किङ गर्ने सम्भावना हुन्छ। अब तलपट्टि अप्सन रहेको छ भिडियो ल्याङ्ग्वेज भनेको छ, तपाईँले कुन भाषामा तपाईँले यो भिडियो बनाउनु भएको छ यहाँबाट चुज गरिदिन सक्नुहुन्छ। जस्तै अब मैले यो यसमा भनेको जुन बोलेको भाषा छ त्यो हाम्रो नेपाली भाषा भएको हुनाले हामीले नेपाली चुज गर्नुपर्ने हुन्छ। अब तपाईँको यतापट्टि अप्सन रहेको छ क्याप्सन भन्ने, यसलाई छोडिदिनु होला। तलपट्टि रेकर्डिङ कुन डेटमा रेकर्डिङ गर्नुभयो, आजै रेकर्ड गर्नुभएको छ भने आजै राखिदिनु होला र तपाईँको भिडियोको लोकेसन जुन छ त्यही राखिदिन सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ हामीले आफ्नो लोकेसन पनि सेट गरिसकेका छौँ। त्यसपछि साथीहरू तलपट्टि हेर्न सक्नुहुन्छ क्याटेगोरी भनेको छ पिपुल एन्ड ब्लग भन्ने छ क्याटेगोरी। यसमा तपाईँले अब कस्तो खालको बनाउनु भएको छ च्यानल, टेक्निकल च्यानल छ भने टेक्निकल गराइदिन सक्नुहुन्छ, नत्र भने जनरली एजुकेसन पर्पजको लागि नै एजुकेसन गराउन सक्नुहुन्छ। मात्र तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ जुन कुनैको लागि पनि तपाईँले बनाउनु भएको छ च्यानल। त्यस्तै साथीहरू कमेन्ट एन्ड रेटिङ भन्ने चाहिँ यसमा केही नगर्नु होला, जस्तो छ त्यस्तै छोडिदिनु होला। So how many viewers like this भनेको छ, यसमा केही फरक पर्दैन, जस्ट यस्तै गराएर तपाईँले यो सम्पूर्ण सेटिङ माथिबाट अन गरिदिनु होला र डाइरेक्टली तपाईँले नेक्स्ट बटनमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ भिडियो एलिमेन्ट भनेको छ, इन्ड स्क्रिनहरू तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ। यो अब तपाईँको च्यानलमा नयाँ हुन्छ त्यसैले गर्दा अहिले भर्खर तपाईँले यो एड गर्न सक्नुहुन्छ। मैले पछि तपाईँलाई सिकाउने छु कसरी एड गरिन्छ। अहिलेलाई तपाईँलाई नेक्स्ट गरिदिनु होला मात्र। अब नेक्स्ट गरेपछि हामी फाइनल प्रोसेसमा आएका छौँ साथीहरू, भिडियो अपलोड हुने। अब हेर्न सक्नुहुन्छ भिजिबिलिटी भनेको छ, पब्लिस now भनेको छ, सेड्युल भनेको छ, हामीले सेड्युलमा राखिदिन पनि सकिन्छ। जस्तै सेड्युल भनेको छ 9 12 AM भनेर भनेको छ, मानौँ हामीले यही सेड्युल सेट गऱ्यौँ, त्यही सेड्युलमा हामीले राख्न सकिन्छ, सेड्युल भनेर गरिदिने। अब हेर्न सक्नुहुन्छ यो भिडियोको हाम्रो जुन लिङ्क छ यहाँ देखाइरहेको छ, यो लिङ्कलाई कपी गरेर तपाईँले फेसबुकमा सेयर गरिदिन पनि सक्नुहुन्छ अनि यसलाई क्लोज गराइदिउँ। भनेपछि हाम्रो एउटा भिडियो अपलोड भएको छ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। अब हाम्रो च्यानलका सम्पूर्ण अप्सन पनि खुलिसकेका छन् यतापट्टि। जबसम्म तपाईँले भिडियो अपलोड गर्नुहुन्न तबसम्म यी अप्सनहरू आउँदैन, त्यही भएर यो भिडियो पहिले अपलोड गर्न जरुरी हुन्छ साथीहरू। अब हाम्रो यो जुन हाम्रो भिडियो अपलोड गरिसकेका छौँ, यो अपलोड गरिसकेपछि साथीहरू अब हामीले च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरू यहाँ जानुहोला तपाईँ सेटिङमा। सेटिङमा गइसकेपछि साथीहरू तपाईँ च्यानलमा जानुहोला। च्यानलमा गएपछि तपाईँ फेरि जानुहोला साथीहरू एडभान्स सेटिङमा। यहाँ गइसकेपछि तपाईँले यहाँ तलपट्टि जान सक्नुहुन्छ साथीहरू युट्युब एकाउन्ट भन्नेमा। अब यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ च्यानल स्टेटस एन्ड फिचर्स भन्नेमा। अब हेर्न सक्नुहुन्छ यहाँ अप्सन आएको छ भेरिफाई भन्ने। यसको अर्थ तपाईँको च्यानल जुन छ अहिलेसम्म भेरिफाइड भएको छैन, भेरिफाई लेखेको छ, यहाँ भेरिफाइड लेखेको हुनुपर्छ। जबसम्म तपाईँले यसलाई भेरिफाइड गराउनुहुन्न तबसम्म तपाईँको च्यानल इलिजिबल हुँदैन पैसा कमाउनुको लागि। त्यही भएर तपाईँले यसलाई भेरिफाई गराउनु पर्ने हुन्छ। त्यसको लागि जस्ट यसमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि तपाईँले आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ। साथीहरू यहाँ बुझ्नुपर्ने कुरो छ, यदि तपाईँले नेपालमा बसेर यहाँ मोनिटाइज गराउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यो इलिजिबल हुँदैन। त्यही भएर तपाईँले यहाँ के गर्नु होला नि, अहिलेको लागि टेम्पोररी इन्डिया चुज गरिदिनु होला। अब इन्डिया चुज गरिसकेपछि तपाईँले यहाँ अप्सन राखिएको छ call me with automatic voice message र यसमा भनेको छ text me a verification code भनेको छ। तपाईले आफ्नो च्यानललाई भेरिफाई गर्नको लागि तपाईले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर यहाँ राखिदिनु होला, सबमिट गरिदिनु होला। अब साथीहरू यहाँ कस्तो भयो भने हामीले माथि इन्डिया चुज गर्दै तलपट्टि यो नम्बर राख्दाखेरि मानेको छैन। यसमा हामीले के गरिदिनु पर्ने हुन्छ भने जस्ट हामीले यसलाई एकैछिनको लागि नेपाल गराइदिउँ, जस्ट नेपाल गराइदिउँ अनि त्यसपछि ट्याक्स गराइदिउँ यहाँ, अनि यसपछि हामीले यहाँ लेख्नुपर्ने हुन्छ आफ्नो नम्बर अनि त्यसपछि सबमिट गरिदिनु होला। अब भनेको छ 6 डिजिट कोड भेरिफिकेसन भनेको छ। मेसेज आइसकेको छ साथीहरू मेरो मोबाइलमा। यो गुगलले पठाएको मेसेज जस्ता तस्तै यहाँ राखिदिउँ हामीले। 6 डिजिट भेरिफिकेसन कोड राखेपछि सबमिट गरिदिनु होला, कन्टिन्यू गरिदिनु होला। अब हाम्रो च्यानल भेरिफाइड भइसकेको छ। Congratulation your channel is verified भनेको छ। यहाँ हेर्न पनि सक्नुहुन्छ साथीहरू, अब हाम्रो च्यानल फुल्ली भेरिफाइड भएको छ। यसलाई भेरिफाइड गराइसकेपछि यसमा धेरै अप्सनहरू इनेबल भइसकेका हुन्छन्। यस्तो तरिकाबाट हामीले आफ्नो च्यानललाई भेरिफाई गराउन सकिन्छ र सम्पूर्ण च्यानल भेरिफाई भइसकेपछि तपाईँ अब युट्युब स्टुडियोमा गएर यसका सम्पूर्ण फिचरहरूलाई प्रयोग गर्न सक्नुहुन्छ र आफूले राखेका भिडियोहरूलाई, अपलोड गरेका भिडियोहरूलाई सम्पूर्णलाई यहाँबाट तपाईँले म्यानेज गर्न पनि सक्नुहुन्छ। भनेपछि यस्तो तरिकाबाट हामीले आफ्नो कम्प्युटरमा बसेर सजिलैसँग एउटा युट्युब च्यानल क्रिएट गर्न सकिन्छ। आजको यो ट्युटोरियल मैले यति नै राखेको छु साथीहरू। अर्को ट्युटोरियल मैले बनाउने छु पार्ट 2 भनेर, त्यसमा मैले तपाईलाई सिकाउने छु कि तपाईको च्यानललाई पैसा कमाउने च्यानलमा कसरी कन्भर्ट गर्ने, यसको अर्थ तपाईले आफ्नो च्यानललाई मोनेटाइज कसरी गर्न सक्नुहुन्छ, त्यो कुरा मैले नेक्स्ट भिडियोमा सिकाउने छु।
आशा गर्दछु साथीहरू पक्कै पनि तपाईले यो भिडियो मन पराउनु भएको छ। यो भिडियो हेरेर यदि तपाईले जान्नुभएको छ कि कसरी तपाईले आफ्नो युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। र यदि साथीहरू तपाईको मनमा केही जिज्ञासा छ, केही कुरा सोध्न चाहनुहुन्छ भने मलाई टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्न सक्नुहुन्छ। त्यहाँ तपाईले फलो गर्नुभयो भने मैले तपाईले सोधेको प्रत्येक प्रश्नको जवाब दिनेछु। आजको लागि यति राख्दै बिदा हुन्छु। धन्यवाद।